नमस्कार भाइ बहिनीहरू, अमित सरको युट्युब च्यानलमा तपाईँ सबैलाई स्वागत छ। म क्लास 8 को ओप्टी म्याथ जुन वेदान्ता पब्लिकेसनको छ त्यसको अस्ति मैले एउटा भिडियो बनाएको थिएँ 4.1 को, यो एक्सर्साइज 4.2 त्यसको नेक्स्ट एक्सर्साइजको आज भिडियोमा स्टार्ट गर्छु। यो 1 नम्बरदेखि लिएर टोटल 8 नम्बरसम्म छ। म आज फर्स्ट क्वेसन यहाँ लेखेर म तपाईँलाई अगाडि बढाइरहेछु। यसमा फर्स्ट क्वेसन के भनिरहेछ, 1 नम्बरमा find the size of interior angle. यो जतिहरू दिएको छ पोलिगन्सहरूको साइज हामीले फाइन्ड आउट गर्नुपर्छ। And each angle of the following regular polygons is degree and grade. Degree र ग्रेड दुईवटा यसको एन्सर आउँछ हरेक क्वेसनको। जस्तै ए नम्बर थियो यसको दुईवटा एन्सर, सबको यस्तो दुई दुईवटा एन्सर आउँछ। जस्तै फर्स्ट छ पेन्टागोन, त म पेन्टागोनको बारेमा डाइरेक्ट स्टार्ट गरिरहेको छु। अब म यहाँ क्वेसन अलरेडी लेखिसकेको छु, तपाईँ हेर्न सक्नुहुन्छ। यसमा हामीले के गर्नु छ, त्यहाँ क्वेसनै भनिदिएको छ फाइन्ड the interior angle. त म के गर्छु, पेन्टागोनमा कतिवटा साइड हुन्छ, पेन्टा भनेको 5ले स्टार्ट हुन्छ, तपाईँ आफ्नो बुकमा हेर्नुहोला, सबै बक्स बनाएर दिएको छ। यहाँ के गर्छु, स्मल एन भनेको त्यसको नम्बर अफ साइड कतिवटा हुन्छ, 5वटा हुन्छ। निकाल्नु के छ हामीले इन्टेरियर एङ्गल। म के गर्छु, interior angle, that for interior angle is equal to interior एङ्गलको formula के हो म लेखिदिरहेको छु, तपाईँ याद गर्नु। n minus 2 divided by के हुन्छ एन, त्यसपछि मल्टिप्लाई 180 डिग्री। यो त हामी पहिलादेखि थाहा छ। अब हेर्नु 9 एनको भ्यालु कति निकालेको छु म एकर्डिङ टु त्यो क्वेसन अनुसार पेन्टागोन छ त्यसैले 5 म लेखेको छु। जुन हुन्छ हेक्सा हुन्छ भने 6, यो के हुन्छ डेकागोन हुन्छ भने 10, यस्तो गरेर त्यो टेबलमा हेर्नु होला, तपाईँको बुकमा छ पेज नम्बर यस्तो वेदान्ताको 60मा दिएको थियो, तपाईँ आफ्नो हेर्नु। जस्तै यहाँ एनको भ्यालु 5 माइनस 2 डिभाइडेड बाई फेरि एनको भ्यालु 5 मल्टिप्लाई 180 डिग्री, 5बाट 2 गयो 3 डिभाइड बाई 5 मल्टिप्लाई 180 डिग्री। अब 5को टेबल कतिचोटि, 5 3 जा 15, अब 3 आएर यता खडा भइहाल्छ, यो भइया उभिहाल्छ, त्यसको मतलब 30 भयो। 5को टेबलमा 30 आउँछ, 5 6 30। अब आयो यहाँ 3 मल्टिप्लाई माथि के बच्यो हाम्रो 3 मल्टिप्लाई 36। यसले मल्टिप्लाई गर्नुहुन्छ भने अब यसले म यति माथि उस्काइदिरहेछु, 3 6 जा कति हुन्छ 18को 8 हातमा लाग्यो 1, 3 3 जा 9 र 1 10, 108 डिग्री। यो फर्स्टको एन्सर हाम्रो भइहाल्यो। हामीले त्यहाँ क्वेसन भनिदिएछ एउटा डिग्री निकाल्नुहोस्, यहाँ म हेराइदिएको छु, एउटा डिग्रीमा निकाल्नु छ, अर्को ग्रेडमा। त अब ग्रेडमा निकाल्नुपर्छ, म लेख्छु इन ग्रेड। ओके, यहाँ लेखिदिरहेको छु साइडमा स्पेस बनाएर इन ग्रेड्स, ठिक छ। यो हाम्रो कति डिग्री आएको छ यो पहिला लेख्छु, 108 डिग्री इक्वल टु ग्रेडको के हुन्छ 10 डिभाइड बाई 9, ठिक छ, मल्टिप्लाई। अब यो क्वेसनलाई सेम टु सेम यहाँ राखिदिनु। यो गरेपछि यो ग्रेडमा त्यसरी म टाउकोमा जी लेखिदिन्छु। 9को टेबल कतिचोटि पढ्नुहुन्छ भने 108 आउँछ। त तपाईँ हेर्नुहुन्छ भने 12को टेबल 9 चोटि पढ्नुहुन्छ भने 108 आउँछ। त्यसैले म अब तलको सबै कटिहाल्यो त माथि के भन्छ 10 मल्टिप्लाई त्यसपछि 12, पछाडि के छ टाउकोमा ग्रेडको ग्रेड 10 मल्टिप्लाई 12 कति हुन्छ 120 ग्रेड। यस्तो गरेर मैले 1 नम्बर बनाइलिएँ। अब यसमा तपाईँ क्वेसनमा म तपाईँलाई हेराइदिन्छु, यहाँ सब क्वेसन सेम त्यस्तै छ। जस्तै पेन्टागोन भनेको 5वटा, यानि एनको भ्यालु 5 राख्नु, हेक्सागोन भनेको 6, यानि एनको भ्यालु 6 राख्नु। यहाँ क्वेसनमा जस्तै मैले हेर्नुहोस् एन 5 थियो त म के गरेँ एनको भ्यालु 5 राखेँ। अब हेक्सागोन यहाँ दिएछ, हेक्सागोनमा एनको भ्यालु 6 भइहाल्छ, यहाँ 6 लेख्नु होला, यहाँ 6, यहाँ 6 घटाएर अब मल्टिप्लाई डिभाइड त सबले आउँछ। अब लास्ट एउटा ए नभनाए, अब सबभन्दा लास्ट यो डोडेकागोन, डोडेकागोन भनेको तपाईँको 12 हुन्छ, यसमा डेकागोन भनेको तपाईँको 10 भइहाल्छ, नोनागोन भनेको 9वटा भइहाल्छ, ओक्टागोन भनेको 8वटा, हेप्टागोन भनेको 7वटा, 11 दिएछ भने यसमा डोडेकागोनको म डाइरेक्ट बनाइदिएको छु। त्यहाँ एनको भ्यालु मात्र चेन्ज गर्नुपर्छ, त्यो आफूले पनि बनाउन सकिन्छ, तर तपाईँलाई एउटा सिम्पल एउटा हार्ड गरेर म दुईवटा बुझाउनु त पर्छ। त्यसैले यहाँ छ डोडेकागोन, डोडेकागोन, ठिक छ। डोडेकागोनको म के गर्छु, we first write solution, solution लेखेर अब यसको एनको भ्यालु कति हुन्छ, डोडेकागोन भनेको 12वटा। अब यसको निकाल्नुपर्छ सेम टु सेम, यसको एनको भ्यालु लेखेपछि इन्टेरियर एङ्गल म लेख्छु, interior angle is equal to interior एङ्गलको formula के हो, माथि भर्खर हेर्नुमा n minus 2 divide by n minus 2 divide by n, त्यसपछि मल्टिप्लाई कति 180 डिग्री। अब एनको भ्यालु 10 12 छ त म के गर्छु 12 लेख्छु, 12 माइनस 2, फेरि तल एनको भ्यालु 12 मल्टिप्लाई 180, त्यसपछि अगाडि बढ्ने 12बाट 2 गयो कति बच्छ हाम्रो 10 डिभाइड बाई 12 मल्टिप्लाई 180। अब 12को टेबल कतिचोटि पढ्नुहुन्छ 180 गर्छ। तपाईँसँग क्यालकुलेटर छ भने क्यालकुलेटरले पनि गर्न सक्नुहुन्छ। यहाँ जस्तै मसँग क्यालकुलेटर छ, ठिक छ। जस्तै 100 यो र यो डिभाइड गर्छु, बिगर नम्बर अगाडि, त्यसपछि डिभाइड बाई 12 गर्छु, मेरो आयो 15। यानि यसले काटेर म लेख्छु यहाँ 15, क्यालकुलेटर युज गर्न पाउँछु 8 क्लासमा। त्यसपछि 15 मल्टिप्लाई 10 150 डिग्री, यसको डिग्रीमा एन्सर एउटा आइहाल्यो। अब यसको बगलमा इन ग्रेड लेखेर ग्रेडमा पनि लेखेको छु, इन ग्रेड, ठिक छ। अब जति यो आएछ त्यसले म के लेख्छु 150 डिग्री, यो डिग्रीले म यहाँ लेखिदिन्छु इक्वल टु ग्रेडले के गरिन्छ 10 बाई 9 मल्टिप्लाई यो यसलाई म के गर्छु 115, त्यसपछि जीको जी गरिदिन्छु है। अब फेरि क्यालकुलेटर उठाउँछु। अब म के गर्छु 150 डिभाइडेड बाई यहाँ कति छ 9, त 9 गर्छु। त्यो हेर्नु कति आएछ पोइन्टमा हेर्छ। त बरु के गर्नु पोइन्टमा नल्याएर माथिसम्म पहिला मल्टिप्लाई गर्नु, 150 मल्टिप्लाई 10 गर्नु 1500 भयो, डिभाइडेड बाई 9 गर्नु त तर पनि 166.6 आइरहेछ। यस्तो 166.6, दुईवटा 6 छ, त्यो 5 भन्दा माथि हुन्छ भने यति गरेर ग्रेडमा दुइटै एन्सर राइट छ। जसरी पनि तपाईँ निकाल्नुहुन्छ एन्सर राइट छ। ल यस्तो एक नम्बर गरेर मैले सल्भ गर्दैछु। अब जाने क्वेसन नम्बर 2 मा सक्नुहुन्छ। 2 नम्बर के भनिरहेछ, find the size of exterior angle of the following regular polygons in the degree and grade. यसमा इन्टेरियर भनेको थियो, अब यसमा एक्सटेरियर भनेको छ। इन्टेरियरको फर्मुला तपाईँले थाहा छ, n minus 2 divide by 2 multiply 180 degree. अब एक्सटेरियरको फर्मुला पनि लेखाएर म यसले बनाउँछु। यो साइज, यो पोलिगन्सको नाम अनुसार यसको साइडहरू सबैले थाहा छ। यसमा 5वटा, 6वटा, 7वटा, 8वटा, 9वटा, 10वटा, एकैचोटि 12वटा छ। यस्तै पेन्टागोन भनेको 5वटा, हेक्सा भनेको 6, हेप्टा भनेको 7, ओक्टा भनेको 7। यो सबैले याद राख्नु होला। अब जाने मेन क्वेसनमा। फर्स्ट क्वेसन के छ हाम्रो पेन्टागोन। ओके, ए नम्बरमा लेखेर डाइरेक्ट सल्भ गर्छु 2 को ए नम्बर। ओके, 2 को ए नम्बर हाम्रो के छ pentagon. Pentagon we first write solution. पेन्टागोनको कतिवटा साइड हुन्छ? स्मल एन इक्वल टु 5वटा, म 5वटा लेखेँ। अब यसको फर्मुला छ एक्सटेरियर एङ्गलको, म लेख्छु exterior angle equal to 360 divided by number of sides. अब 360 म लेखिदिन्छु, ठिक छ। अब एन कति छ त एन हाम्रो 5 छ, त म यसको ठाउँमा के लेख्छु 5 लेख्छु, ठिक छ। एन लेख्दिनँ, 5 लेख्छु। अब 5 को क्यालकुलेटर उठाउनुहोस्, फटाक फटाक गर्नुहोस्। जस्तै यहाँ छ तपाईँको, म यहाँ गरिदिन्छु कति छ 136 डिभाइडेड बाई 5 गर्नुहुन्छ भने 72 डिग्री आयो। म के गर्छु 72 डिग्री, यो डिग्रीमा आएछ, यो पनि डिग्री हो। अब आउनु हामीले इन ग्रेडमा निकाल्नुपर्छ। इन ग्रेड माथि जसरी ग्रेडमा निकाल्नु भएको थियो त्यस्तै यसले पनि ग्रेडमा निकाल्नुपर्छ। जस्तै 72 degree equal to 10 by 9 multiply 72 divide by के हुन्छ ग्रेड हुन्छ। त्यसपछि 9 को टेबल कति छ 9, 9 8 जा, त्यसपछि 10 मल्टिप्लाई 8, त्यसपछि ग्रेड, यसले multiply 8 multiply 10 equal to 80 grade. यस्तो गरेर हाम्रो 2 नम्बर पनि सल्भ भइहाल्यो। अब जाने 2 नम्बरको अझै कुनै चारवटा छ त एउटा बनाइदियो। अब जाने क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 मा हेर्नुहुन्छ भने के भनिएको छ, find the sum of interior angle of the following polygons in the degree. Same त्यस्तै क्वाड्रिलेटरल भनेको चारवटा हुन्छ, यसमा दिएको थिएन। पेन्टागोन भनेको 5, हेक्सा भनेको 6, 6वटा, त्यसपछि ओक्टागोन भनेको 8वटा। त जस्तै फर्स्टको सम अफ इन्टेरियर एङ्गल, यसको अलगै फर्मुला हुन्छ। सम अफ लाग्यो भने यसको अलगै फर्मुला हुन्छ। जस्तै म 1 नम्बर सल्भ गरिएको छु है। जस्तै यहाँ तपाईँको क्वेसन छ सम अफ इन्टेरियर एङ्गल, त पहिला क्वेसन लेख्नुपर्छ 3 को ए नम्बर। 3 को ए नम्बरमा हाम्रो दिएको छ क्वाड्रिलेटरल। त क्वाड्रिलेटरल के हुन्छ आफ्नो त्यसको त्यो क्वेसन पहिला लेखिदिरहेछु, quadrilateral we first write solution. त क्वाड्रिलेटरल भनेको के हो, जसको क्वाड मतलब चारवटा हुन्छ। त number of n equal to 4 मैले यहाँ लेखिदिएँ। यसको निकाल्नुपर्छ सम अफ, क्वेसनमा भनिरहेको छु sum of interior angle, sum of interior angle. Sum of angle interior एङ्गलको formula के हो, बस माथि होला एन माइनस 2, ठिक छ, त्यसपछि मल्टिप्लाई 180 डिग्री। इन्टेरियर एङ्गल के थियो, तल एन हुन्थ्यो, त्यो एन हटाएर डाइरेक्ट लेखेको छ। एनको भ्यालु कति छ 4 माइनस 2, पहिला ब्राकेट सल्भ गर्नुहुन्छ, 180 डिग्री छ, यसमा पनि डिग्री छ, यसमा पनि डिग्री छ। अब यसले घटाउनु 4 दुना 8 मल्टिप्लाई 18 दुना कति भइहाल्छ 36, यानि 360 डिग्री गएर यसको 3 नम्बर पनि हामी सल्भ गऱ्यौँ। 3 नम्बरमा पनि चारवटा क्वेसन छ, सेम यही फर्मुला लगाउनु होला, बाँकी सब सेम टु सेम छ। अब जाने क्वेसन नम्बर, ल अब हामी जाने क्वेसन नम्बर 4मा। क्वेसन नम्बर 4मा भनिएको छ from the given exterior angle, त्यो एक्सटेरियर एङ्गलको फर्मुला तपाईँले थाहै छ, of the regular polygons in the number of side. जुन हामी 2 नम्बर पढेको थियो, एक्सटेरियर एङ्गल फर्मुला के थियो? एक्सटेरियर एङ्गल फर्मुला 360 माथि डिभाइडेड बाई एन थियो नम्बर अफ साइड्सहरू, त्यही बुझ्नु। त्यही यहाँ 60 डिग्री दिएको छ फर्स्ट क्वेसन। त म यसको 4को ए नम्बर सल्भ गरिरहेको छु। तपाईँ हेर्न सक्नुहुन्छ 4को ए नम्बरमा के छ। 4को ए नम्बर यहाँ भनिएको छ 60 डिग्रीको हामी निकाल्नु के छ number of side. We first write solution. Okay, we first write solution. यहाँ लेख्छु that for the number of sides, ठिक छ, is equal to, अब यहाँ पोलिगन्स दिएको छ नम्बर अफ साइड, एक्सटेरियर एङ्गलको नम्बर अफ साइड मतलब के हो 360 डिभाइड बाई त्यो भन्छ क्वेसन जे त त्यो 60। अब यसलाई म के गर्छु काटिदिन्छु। 6को टेबल कतिचोटि 6 6 36, यानि 6वटा यसको साइड हुन्छ। यस्तै गरेर यसको एन्सर म निकालिदिएँ। सबले यस्तै गर्नुहुन्छ। तपाईँले यहाँ माथि 100 बाई 360 राख्नु होला, तल के छ जति यो क्वेसन, जस्तै यसमा मैले 60 थियो मैले यहाँ 60 राखेको छु, ठिक छ। जस्तै यहाँ 120 छ त तल 120 राख्नु होला, 72 छ 72 राख्नु होला। यो सबै अनुसार यानि 4 नम्बर क्वेसन पनि तपाईँको टोटली कम्प्लिट भइहाल्यो। अब क्वेसन नम्बर 5मा म 5तिर जाने हामीले। यसमा भनेको छ find the interior angle, exterior angle of the given regular polygons in the degree and radian. म पछाडि पनि बताएको थिएँ, 1 नम्बरमा इन्टेरियर एङ्गल निकालेको थिएँ n minus 2 divided by n multiply 180 degree interior angle. Exterior एङ्गलको formula के थियो 360 डिग्री डिभाइडेड बाई के थियो नम्बर अफ एलिमेन्ट्स यानि एन थियो। त्यस्तै यो दुईवटा युज गरेर हामीले पहिला डिग्रीमा निकाल्नु छ, फेरि त्यसको रेडियन्समा निकाल्नु छ। रेडियन्समा तपाईँले थाहै छ पाई डिभाइड बाई 180 जुन छ त्यससँग हामीले मल्टिप्लाई गरेर निकालिदिनु छ। ल म डाइरेक्ट गइरहेको छु अब सल्युसन गर्न। 6को भले 5को ए नम्बर के छ ओक्टागोन, ओक्टागोन भनेको 8वटा। म यहाँ डाइरेक्ट 5को ए नम्बर गएर सल्भ गरेको छु है। अन्त 5को ए नम्बर के छ, 5को ए नम्बरमा हामीले दुईवटा निकाल्नुपर्छ। यहाँ क्वेसनै भनिदिन्छ रोमन नम्बर 1 जसमा इन्टेरियर एङ्गल, त्यसपछि डिग्री रेडियन एउटा भइहाल्छ, त्यसपछि रोमन नम्बर 2 दिएर एक्सटेरियर एङ्गल, फेरि त्यसको पनि डिग्री र रेडियन, यस्तो गएर चारवटा पार्टमा यो निकाल्नुपर्छ। यसको हिसाब चारवटा बन्छ। त 5को ए नम्बरको के नाम थियो ओक्टागोन, ठिक छ, octagon. We first write solution, ठिक छ। फर्स्टमा म के गर्छु इन्टेरियर एङ्गल निकाल्छु। त इन्टेरियर एङ्गल निकाल्नको लागि इन्टेरियर एङ्गल म निकाल्छु एकछिन। Interior angle is equal to हाम्रो के थियो n minus 2 divided by n multiply 180 degree. त n हाम्रो कति छ त ओक्टागोनमा कतिवटा हुन्छ त n is equal to 8वटा हुन्छ। त्यो सबैले थाहा छ, त्यही युज गरेर म यसले फलो गर्छु। 8 minus 2 divided by n multiply the n को ठाउँमा 8 हुन्छ, n लेखिदिएँ, मल्टिप्लाई 180 डिग्री। अब यसले सबट्र्याक्ट गर्छु, जस्तै 8बाट 2 गयो कति भइहाल्छ 6, तल के छ 8 मल्टिप्लाई 180 डिग्री। अब यसले तपाईँ म क्यालकुलेटरमा गरेर हेर्दैछु, हेर्नुहोस् यस यहाँ क्यालकुलेटर छ। त म के गर्छु यसलाई 180 मल्टिप्लाई 6 कति हाल्छ तपाईँको 1080 डिभाइडेड बाई 8। अब यसैमा के गर्छु डिभाइड 8 गर्छु भने तपाईँको 135 यानि 135 यो के आएछ डिग्रीमा आइहालेछ। अब डिग्रीमा आइहाल्यो। अब यसको के गर्छु म रेडियन्समा निकाल्छु है। त म के गर्छु इन रेडियन। अब रेडियन निकाल्नको लागि हामीले के थाहा हुनु पर्यो, रेडियन निकाल्नको लागि जुन यो डिग्री आएछ 135 डिग्री, यसलाई के गर्नुपर्छ पाई डिभाइडेड बाई 180ले मल्टिप्लाई गर्नुपर्छ। यो क्वेसनले म सब लेख्छु, त्यो अटोमेटिक के हुन्छ रेडियन्समा गइहाल्छ। त रेडियन्समा जानको लागि हामीले के गर्छौँ यो दुइटाले डिभाइड गरेपछि थाहा लाग्छ। जस्तै तपाईँ यो टेबल पढेर यसले काट्नु होला त कतिको टेबल यो कटिहाल्छ। जस्तै यो छ तपाईँको जस्तै यो टेबल पढ्नुपर्छ। जस्तै यहाँ तपाईँको लास्टमा 5 छ त यो 5ले म काट्ने प्रयास गरेको छु। जस्तै यसले काट्छ 5 3 जा 15, 3 आले यहाँ आइहाल्छ। त्यसपछि म के गर्छु 15 भएपछि यहाँ 3 आइहाल्छ भने 30, 5 6 जा 36। यसले भने 5 5 2 जा 10, त्यसपछि हाम्रो एक्स्ट्रा कति भइहाल्छ 3, 5 7 जा यो भइहाल्छ। अब फेरि यो कट्नेवाला छ, कतिको टेबल कटिहाल्छ 9को टेबल आउँछ, 9 3 जा त्यसपछि 9 4 जा, यानि माथि हाम्रो के बच्यो पाई, त्यसपछि 3। त म के गर्छु, नम्बरले अगाडि राखिदिन्छु, पाई पछाडि राखिदिन्छु। त्यसपछि यसलाई पनि म के गर्छु, तल त खालि 4 बचेछ त 4 गरिदिन्छु, यसले घेरेर यो रेडियन्सको साइन यसो गरेर दुइटैको एन्सर आइहाल्यो। अब हामी यसको इन्टेरियर एङ्गल त निकालिदिएछौँ, अब हामीले के निकाल्नुपर्छ, एक्सटेरियर एङ्गल। त एक्सटेरियर एङ्गल निकाल्नको लागि म भेरी सर्ट फर्म युज गर्छु। अब के गर्छु, in exterior angle equal to exterior एङ्गलको formula के हो, 360 डिभाइडेड बाई ओक्टागोन 8 छ। यसले सल्भ गर्नुहुन्छ भने 360 divided by octagon 360 divided by 8 45 degree, यानि 45 डिग्री हाम्रो एक्सटेरियर एङ्गल आइहाल्यो। अब यसको पनि हामी के गर्छौँ, रेडियन्स निकाल्छौँ। 45 डिग्रीको रेडियन्स निकाल्छ भने कति भइहाल्छ, पाई माथि यो के भइहाल्छ 180 तल मल्टिप्लाई 45। अब यसको रेडियन्स त्यसले पनि कति उठ्यो, 5 लिन्छ 5 9 जा, यसले 5ले काट्नु भयो त कति भयो 36, 36। यसले पनि 3 9 1 जा 9 9 4 जा। अब माथि 1 बच्यो भने पाई मात्र बचिहाल्यो, तर के बचिहाल्यो 4। यो पनि रेडियन्स पाइहाल्यो। यसले पालो पालो काट्नुहुन्छ भने तपाईँको यसरी गरेर 5 नम्बर मैले पुरै सल्भ गरेँ। यसको स्क्रिनसट लिएर आफ्नो लेख्न सक्नुहुन्छ। अब सबैको यस्तै निकाल्नुपर्छ। हेक्सागोन भनेको बस के हुन्छ, यहाँ 6 भइहाल्छ। बी नम्बरको लागि हेक्सागोन भनेको छ नि यहाँ, त्यसै क्वेसन नम्बरमा के भनेको छ, हेक्सागोन। त्यो हेक्सागोन भनेको छ भने जहाँ जहाँ यन छ त्यहाँ 6 राख्नु होला, बाँकी सब फर्मुला सेम हुन्छ। जहाँ जहाँ यन छ त्यहाँ 6 राख्नु होला, यो जुन भ्यालु आउँछ त्यो भ्यालु उठाएर यहाँ राख्नु होला, यसलाई पनि सेम राख्नु होला, यहाँ जुन भ्यालु छ फेरि यहाँ राख्नु होला, कतिको टेबलले कट्छ त्यो गरेर यसको एन्सर भइहाल्छ। सेम त्यसै यहाँ एनको भ्यालु जति हुन्छ त्यही यहाँ पनि राख्नु होला, डिभाइड गर्नु जति आयो उठाएर यहाँ राख्नु होला, यो डिग्रीमा छ त्यही चिजलाई 100 पाई बाई 180ले डिभाइड गर्नु होला, यो नम्बर यहाँ राख्नु, फेरि टेबल काट्नु, तपाईँको एन्सर आइहाल्छ। 5 नम्बर बहुत सिम्पल छ, यस्तै बनाइलिनु, सेम फर्मुला, सब सेम फर्मुला हुन्छ, बस एनको भ्यालु चेन्ज हुन्छ, बाँकी सब भ्यालु चेन्ज भइहाल्छ अटोमेटिक। अब जाने लङ क्वेसन, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ 5को 5 is a short question, 5 number. अब के बाँकी छ 6 7 8, त्यसपछि यो एक्सर्साइज चाहिँ कम्प्लिट भएर तब अब डाइरेक्ट म गइरहेछु क्वेसन नम्बर 6। ल भाइ बहिनीहरू, अब हामी यो एक्सर्साइजको लङ क्वेसनमा हामी प्रवेश गरेछौँ। अब हेर्नु 6को ए नम्बर के दिएछ, the angle of the pentagon are in the ratio 2 3 4 5 6, find the angle in degree र ग्रेड। माथि जसरी हामी निकालिरहेको थियौँ सबैको डिग्रीमा रेडियन्समा, त्यस्तै यसमा डिग्री र ग्रेड, ग्रेडको पनि तपाईँले थाहा छ ग्रेडले कसरी गर्नुपर्छ, 10 डिभाइड बाई 9, त्यसपछि जति डिग्री आएछ त्यसले मल्टिप्लाई गर्नुपर्छ। त्यसो ग्रेडवाला पछाडि हामी बनाएको थिएन, सेम त्यस्तै बनाउनुपर्छ। त अब 6को ए नम्बर हामी गइरहेछौँ बनाउनु, र डाइरेक्ट म सोल्युसन गरिरहेछु। फर्स्टमा हामीले डिग्रीमा निकाल्नु छ, त्यसपछि ग्रेडमा निकाल्नु छ। त पेन्टागोनको कतिवटा साइड हुन्छ सबैले थाहा छ, कतिवटा हुन्छ 5वटा। त पहिला एक्सटेरियर एङ्गल तपाईँले थाहा हुनु पर्यो पेन्टागोनको सम कति हुन्छ। त यहाँ बुकमा तपाईँले हेरेको थियो, जस्तै ट्रिएङ्गलको सम कति हुन्छ 180 हुन्छ, सब साइडले जोड्नुहुन्छ। त्यस्तै यहाँ तपाईँको वेदान्त पब्लिकेसन छ भने यहाँ हेर्नुहोस् पेन्टागोनको सम हेर्नुहुन्छ भने सबले सल्भ गर्नुहुन्छ 540 डिग्री आउँछ। यो कसरी निकाल्यो, पेन्टागोन माइनस 2 मल्टिप्लाई एक्स हो। यो बुझ्नु न तपाईँको इन्टेरियर एङ्गलको युज गरेर निकालिरहेछ। तपाईँ भन्नुहुन्छ भने त्यो पनि निकाल्न सिकाइदिएको छु, यदि थाहा छ भने डाइरेक्ट तपाईँ सल्भ गर्न सक्नुहुन्छ। त 6को ए नम्बर बस याद राख्नुहोस्, पेन्टागोनको कतिवटा साइड छ यदि तपाईँलाई याद छ भने लेख्नुहोस्, याद छैन भने त्यसको पनि उपाय छ। त बरु म किन त्यही उपाय बताइदिइरहेछु, लिनुहोस्। 6को ए नम्बर हामी क्वेसन छ है, 6को ए नम्बर क्वेसन छ। त 6को ए नम्बर म यहाँ दिन्छु, डाइरेक्ट म के गर्छु सोल्युसन गर्छु। We first right solution. त हामीले सम अफ इन्टेरियर एङ्गल निकाल्नु छ हो नि, यानि पेन्टागोनको सम कति हुन्छ त सम अफ इन्टेरियर, सर्टमा इन्टेरियर एङ्गल अफ पेन्टागोन, ठिक छ। कुनै पनि चिजको त्यसको टोटल कति हुन्छ, जस्तै ट्रिएङ्गलको तिनवटा साइड जोड्नुहुन्छ भने, तिनवटा एङ्गल जोड्नुहुन्छ भने कति आउँछ 180 डिग्री। र पेन्टागोनको सब एङ्गल जोड्नुहुन्छ पाँचवटा एङ्गल त कति आउँछ, त्यो निकाल्नको लागि एउटा फर्मुला छ जसले भनिन्छ हामी सम अफ इन्टेरियर एङ्गल, जसले के गर्नुपर्छ n minus 2 multiply 180 degree, ठिक छ। एन पेन्टागोन मतलब 5, 5 माइनस 2 मल्टिप्लाई 180 डिग्री। यसले क्यालकुलेटरमा डाइरेक्ट गर्नुहुन्छ भने तपाईँको एन्सर 5बाट 2 गयो 3, 3 18 3 चाहिँ कति हुन्छ, यसरी डाइरेक्ट क्यालकुलेटरमा तपाईँ राखेर गर्न सक्नुहुन्छ। जस्तै 3 मल्टिप्लाई 180 गर्नुहुन्छ भने 540 डिग्री। यानि यो त क्लियर भइहाल्यो। अब म के गर्छु, यसमा जुन रेसियोमा कुनै पनि क्वेसनमा यस्तो रेसियोमा दिन्छ नि, यसलाई let 2x 3x 4x 5x and 6x गरेर यस्तो हामीले लेट गरेर मान लिनुपर्छ रेस्पेक्टिभली। त्यसपछि इक्वल टु के राख्ने, जुन तपाईँ सम निकाल्नुपर्छ, सबले एक्स एक्स हो, त्यो सबले म के गर्छु जोडिदिन्छु। त्यसपछि इक्वल टु यति राख्छु, the sum of के राख्छु त्यहाँ pentagon, the sum of interior angle of pentagon. त्यो लेखे नलेखे सबैले बुझिहाल्छ। त म डाइरेक्ट के गरेको छु, अब जुन रेसियोमा त्यो एङ्गलहरू दिएछ नि, यो यसले म के एक्स मानेर अब यसले म बनाइरहेको छु। त्यसपछि मैले यहाँ लेख्छु let the angles be, पहिला के थियो 2, त्यसपछि एक्स, त्यसपछि 3, त्यसपछि एक्स, त्यसपछि 4, त्यसपछि एक्स, त्यसपछि 5, त्यसपछि एक्स, एउटा लास्ट थियो एन्ड 6x, अब रेस्पेक्टिभली, ठिक छ, रेस्पेक्टिभली गएर म यस्तो गरिदिएँ। अब के गर्छु, यसले सल्भ गर्छु। त सल्भ गर्ने तपाईँले रुल्स थाहै छ, सबले प्लस गर्नु, 2x plus 3x plus 4x plus 5x plus 6x equal to, यसको सम कति निकालेछ हामी 540 डिग्री। अब सबले तपाईँ जोड्नु त कति आउँछ, 2 3 5, 5 4 9, 9 5 14, 14 6 20, यानि 20x आइहाल्यो। 20x equal to हामी के राख्छौँ 540 डिग्री। अब यो 20 हामी मल्टिप्लाई छ, उता गएर के गर्छ डिभाइड गर्छ, 540 डिभाइड बाई 20, एउटा एउटा जिरो काटिदिनुहोस्, 2 को टेबल 2 2 जा 4, त्यसपछि 2 7 जा यानि 27, that for एक्सको भ्यालु आयो हाम्रो 27 डिग्री आइहालेछ। अब putting the value of x गर्नुपर्छ, यानि जतिवटा एक्स छ 1 2 3 4 यो सबले पुट गर्नुपर्छ। यहाँ राखिदिउँ, यहीँ साइडमा निकालिदिउँ कि यहाँ साइडमा ठाउँ छँदैछ। Putting the value of x, putting the value of x, ठिक छ, putting the value of x यानि 2x छ, म के गर्छु 2x equal to 2 multiply एक्सको भ्यालु कति निकालेको छु म 27 इक्वल टु, क्यालकुलेटरमा राख्नु होला कति आइहाल्छ, जसरी म यहाँ निकालेको छु 2 मल्टिप्लाई 27 इक्वल टु 54, यानि 54 डिग्री आइहाल्यो। त्यस्तै 3x equal to 3 multiply 27, अब त्यस्तै 4x equal to 4 multiply 27, ठिक छ। त्यस्तै 5x equal to 5 multiply 27 equal to, त्यस्तै 6 multiply 6x equal to 6 multiply 27 equal to, सब डिग्रीमा छ, यो डिग्री यो डिग्री यो डिग्री सब डिग्रीमा छ नि, त्यो अनुसार पनि यसको डिग्रीमा आउँछ। अब 23 मल्टिप्लाई 27 कति हुन्छ हाम्रो 81 डिग्री, 81 डिग्री। त्यसपछि 27 मल्टिप्लाई 4 गर्नुहुन्छ भने कति आउँछ 108 डिग्री। त्यसपछि आउँछ 27 मल्टिप्लाई 5 गर्नुहुन्छ भने कति आउँछ 135 डिग्री। त्यसपछि लास्ट 27 मल्टिप्लाई 6 गर्नुहुन्छ भने 162 डिग्री। अब यो सब डिग्रीमा आइहालेछ। अब क्वेसनले के भनिदिएको थियो, यहाँ क्वेसनमा तपाईँ भनिदिएको छ पहिला डिग्रीमा निकाल्नु, त रोमन नम्बर 1 को सबले मैले के डिग्रीमा निकालेँ, यो रोमन नम्बर 1 भइहाल्छ, ठिक छ। रोमन नम्बर 1 को मैले निकालिदिएछु। अब रोमन नम्बर 2 मा आउनुहुन्छ भने अब यसले म घेरेर यस्तो रोमन नम्बर 2, अब सबले म के गर्छु ग्रेड्समा निकाल्नुपर्छ, इन ग्रेड्स, सबले ग्रेड्समा निकाल्नको लागि हामी के गर्नुपर्छ, ग्रेड्सको तपाईँले थाहा छ 10 माथि गइहाल्छ, त्यसपछि 9 तल भइहाल्छ, यानि तपाईँको फर्स्ट यो जुन छ यसको सबले नम्बरले लेख्नुहोस् 554 डिग्री इक्वल टु ग्रेडमा निकाल्नु छ, तपाईँले के गर्नुपर्छ 10 डिभाइडेड बाई 9 मल्टिप्लाई यो जे क्वेसन छ यो यता राख्नु, त्यसपछि यहाँ जी राखिदिनु। अब यसलाई 9 6 जा 9 6 जा 54, त्यसपछि 10 multiply 6 grade equal to 60 grade, यस्तो गरेर सबको निकाल्नुहोस्। 81 degree equal to 10 by 9 multiply 81, ठिक छ। त्यस्तै यो अर्को के आइहाल्यो 108 इक्वल टु, अब म के गर्छु 10 divided by 9 multiply 108 grade equal to, ठिक छ। त्यसपछि म के गर्छु 135 divided by 10 divided by 9 multiply 135 G equal to, त्यसपछि लास्ट के छ 162, 162 equal to 10 divided by 9 multiply 162 grade, ठिक छ। यहाँसम्म त क्लियर भइहाल्यो। अब के हो डाइरेक्ट मल्टिप्लाई गरेर तपाईँको 9 को टेबल कति छ 9 9 जा 81, यानि 10 मल्टिप्लाई 9 ग्रेडको ग्रेड 90 डिग्री।
90 ग्रेड, सरी ग्रेडमा हुन्छ यो, यसको सबै हुन्छ, ठिक छ। त्यसपछि 12 नमा, त्यसपछि कति हुन्छ, 12 9 108, 108 divided by 9, I think 12 आउँछ, 12 आउँछ है। म के गर्छु, 10 multiply 12 grade equal to 120 grade। अब यो हुन्छ 35, 1 1 135 divided by 9 गर्नुहुन्छ भने कति आउँछ, 15, यानि 10 multiply 15 grade equal to 150 grade, ठिक छ। त्यसपछि यो लास्ट आइहाल्यो 162 divided by 9, ठिक छ, 18, यानि 18 18 टिप्नुपर्छ, 10 multiply 18 grade equal to 180 grade। यस्तो गरेर हामीले एउटा त्यो डिग्रीमा निस्किहाल्यो एक नम्बर, अब ग्रेडमा निस्किहाल्यो। अब हेर्नु, जस्तै क्वेसनमा बताइदिएछ, एक नम्बरमा त भने छैन, ए नम्बर जस्तै यसमा हेर्नुहोस् डिग्रीमा छ ग्रेडमा छ, फेरि यसमा डिग्रीमा छ ग्रेड छ, सेम यसको जस्तै same to same B number छ। यसमा पनि एक्स वान हुँदा लेख्नु पर्दैन, एक्स त्यसपछि 2x 3x 4x 5x त्यसपछि फेरि 5x। यसमा के छ, हेक्सागोन, यानि 6 इक्वल टु सम अफ निकाल्नको लागि के गर्नु, 6 माइनस 2 मल्टिप्लाई 180 गर्नु होला, जति आउँछ इक्वल टु पछि त्यति सम राख्नु होला। अब सी नम्बरमा हेर्नुहोस्, यसमा के थियो डिग्री ग्रेड, यसमा पनि डिग्री ग्रेड, तर यसमा हेर्नु डिग्री छ त्यसपछि डाइरेक्ट रेडियन्स छ। त रेडियन्स कसरी निकाले, जब कुनै चिजको डिग्री निस्किहाल्छ तब त्यसको तपाईँ रेडियन्स निकाल्न सक्नुहुन्छ। त्यो रेडियन्स निकाल्नको लागि हेर्नु, यसमा रेडियन्स सोधै छैन तर सी नम्बरमा सोधिरहेछ। त म डिग्रीको बताइदिएँ के गर्नुपर्छ निकाल्नको लागि, ग्रेडको पनि बताइदिएँ 10 माथि 9 तल गएर लेख्नुपर्छ। रेडियन्सको पनि तपाईँले थाहा छ पाई डिभाइड बाई 180। जसरी एक नम्बरमा रेडियन्स सोधै छैन तर म यसको रेडियन्स सोध्छ भने म कसरी निकाल्छु, सेम यसमा सिकिहाल्नु हुन्छ नि, यो पनि तपाईँले लेख्न आइहाल्छ। त म यसको रेडियन्स निकालेर सिकाइदिइरहेछु, सेम यसमा सिकिहाल्नुहुन्छ भने यो पनि बनाइलिनुहुन्छ। त यसैको म रेडियन्स निकाल्न सिकाइदिएछु। जसरी यहाँ इक्जाम्पलको लागि जसरी 3 नम्बर यदि बाई चान्स दिएको भए रेडियन्स निकाल्नुपर्छ, त इन रेडियन्स त म के गर्छु, जस्तै 54 छ, 54 degree equal to radians निकाल्ने फर्मुला के हो, माथि भइहाल्छ पाई, तल भइहाल्छ 180, त्यसपछि मल्टिप्लाई यो क्वेसनलाई सेम टु सेम यहाँ राखिदेऊ। त्यसपछि हामीले के गर्नुपर्छ, यो सीमा रेडियन्समा गइहाल्छ। अब कतिको टेबलले दुईटी कटिहाल्छ, अब सोच्नुहोस् त दुईको टेबलले यदि काट्नुहुन्छ त्यसले पनि कटिहाल्छ। दुईको टेबल म काट्छु फर इक्जाम्पल लागि, 2 9 जा 2 0 जा, त्यसपछि यसले म काट्छु भने 2 2 जा 4, त्यसपछि 1 2 7 जा। अब 9को टेबलमा के आउँछ, 9 10 जा, यो 9 3 जा, अब माथि के बच्यो 3, यानि 3 पाई बचिहाल्यो, तल के भइहाल्छ 10। यस्तो गरेर हामी सबले सी नम्बर पनि तपाईँ यस्तै बनाउनु होला। यो इक्जाम्पल लेखिदिइरहेछु, example for question number C, ठिक छ। क्वेसन नम्बर सीको लागि म रेडियन्स निकालेँ, इक्जाम्पल दिइहालेँ। तपाईँले पाई डिभाइड बाई 180 डिग्री ग्रेडमा पहिला निकाल्नु होला। ग्रेडमा म कसरी निकालेँ, यस्तो गरेर putting the value of x गरेर ग्रेडमा निकालेँ, सेम त्यस्तै यो गरेर यसरी गरेर तपाईँको 6 नम्बर अल कम्प्लिट भइहाल्यो। अब जाने क्वेसन नम्बर 8 नम्बरसम्म त मैले बताइदिएँ। यदि तपाईँले कुनै पनि क्वेसनमा प्रब्लम छ भने डाइरेक्ट तपाईँ कमेन्ट गर्नु, त्यसमा यदि फोटो खिचेर अपलोड गर्ने अप्सन छ भने त्यसमा अपलोड पनि गर्नु, सर यो मलाई प्रब्लम छ प्लिज सल्भ this problem. तपाईँ जुन पनि नेपालको कुनै पनि जिल्लाबाट हुनुहुन्छ प्रब्लम छैन, प्रब्लम छ भने डाइरेक्ट तपाईँ सोध्नुहोस्, कोही टेन्सन छैन। तपाईँ म्यासेज गर्नु, किनकि मेरो पनि अहिले इक्जाम चलिरहेछ, त्यसैको कारण म अलि पनि बिजी छु। अलि लेटली भिडियो आउँछ तर आउँछ। इक्जाम सकेपछि म कन्टिन्यू रेगुलेरली दिन्छु, हमेसा सधैँ अपलोड गर्छु टाइम बाई टाइम। अब यो बच्चाहरूको पनि त इक्जामै छ, प्याप्सनले क्वेसन बनाउँछ, that's why I am doing fast। अब हेर्नु क्वेसन नम्बर 7 मा जानुहुन्छ भने यहाँ भनिदिएछ the ratio of the interior and the exterior angle। यसमा इन्टेरियर एङ्गल पनि छ, एक्सटेरियर एङ्गल छ, यो दुइटैको रेसियो दिएछ। अगाडि दिएछ इन्टेरियर एङ्गल, इन्टेरियर पहिला छ यानि अगाडि इन्टेरियर भयो, एन्ड एक्सटेरियर छ यानि त्यसै पछाडि एक्सटेरियर हो। त जसरी यस समय कसरी हामीले एक्स मानेर बनाएको थियौँ नि, सेम त्यस्तै यसमा पनि एक्स मानेर म बनाउँछु। Find the number of sides, number of side कसरी हामी निकालेको त्यो बेला 360 डिभाइड बाई गरेर हामी निकालेको थियौँ, सेम त्यस्तै गर्नुपर्छ। त पहिला हामीले यसलाई डिग्रीमा निकाल्नुपर्छ, त्यसपछि यसको म के गर्छु साइड्स निकाल्छु। त डिग्री किनकि रेसियो हो, तपाईँले डिग्री निकाल्नु। Also express the angle in the degree and radians। त्यसपछि हामीले रेडियन्समा पनि निकाल्नु।
पर्छ। ल, क्वेसन नम्बर ए को 7 को ए नम्बर म गइरहेछु डाइरेक्ट सल्भ गर्न। सेम जस्तै ए जस्तो बी पनि छ। जस्तै यसले म एक्स राखेर बनाउँछु, यसले पनि एक्स राखेर बनाउनु होला। सेम टु सेम छ, हेर्नु खालि नम्बर डिफ्रेन्ट छ, बाँकी same to same. Also express भने चाहिँ यसमा पनि also express the angle in degree and radians, यसमा पनि degree and radians same to same छ। अब ए नम्बर बुझ्नुहोस् पहिला। ए नम्बरमा छ क्वेसन नम्बर एमा कति हो 7 को A number, we first write solution. Okay, जुन चिज तपाईँले थाहा हुँदैन नि, म्याथको भाषामा हामीले के गर्नुपर्छ, त्यसले एक्स मानेर बनाउनुपर्छ। यो त सबैले थाहा छ, कुन चिज त हामीले थाहा छैन त, जसै हामीले इन्टेरियर एङ्गल हामीले थाहा छैन। Let interior angle B अगाडिवाला के थियो 2x and पछाडिवाला के थियो the exterior angle B 1x राख्नु, किनकि यसमा 1 राख्नुपर्छ, किनकि रेसियोमा दिएछ, तब म यसमा राख्नुपर्छ रेस्पेक्टिभली। ठिक छ, यो सबै छ। तब एक्सटेरियर इन्टेरियर दुइटामा के हुन्थ्यो 180 डिग्री हामी इक्वल टुमा राख्नुपर्छ। जस्तै 2x plus यसको 2x भयो, यो भयो plus 1x equal to 180 degree. Sides निकाल्नको लागि हामीले यही फर्म युज गर्छौँ। 2 र 1 3x equal to 180 degree. अब यो मल्टिप्लाई उता गरेर के गर्छ, डिभाइड गर्छ। 180 degree divide by 3 x equal to 3 को टेबल 6 चोटि पढ्नुहुन्छ 18 आउँछ, 0 को 0। ओके, एक्सको भ्यालु आइहाल्यो हाम्रो 60 डिग्री। अब putting the value of x गरेर हामीले निकाल्न सक्छौँ। त हाम्रो अगाडिवाला के थियो 2x कसको हो इन्टेरियर एङ्गल, त म यहाँ लेख्छु that for कहाँ निकाल्दिउँ, यसरी साइडमा निकालिदियो कि ल यहाँ साइडमा निकालिदिएछु। That for हाम्रो यो एक्सको भ्यालु आइहाल्यो। त यो के हो, फर्स्टमा हाम्रो के थियो यो इन्टेरियर एङ्गल, त ठिक छ, इन्टेरियर सर्ट फर्ममा लेखिदियो interior angle equal to हाम्रो कति थियो इन्टेरियर एङ्गल 2x, त 2x equal to 2 multiply एक्सको भ्यालु कति छ हाम्रो 60, यानि 6 2 जा 12, 120 डिग्री आयो। त्यस्तै हाम्रो के हुन्छ exterior angle equal to 1 x equal to 1 multiply x equal to भले 60 equal to 60 degree, दुइटैको अब आइहाल्यो। अबको यसको के हुन्छ इन रेडियन्समा निकाल्नुपर्छ। एङ्गल क्वेसनमा भनिदिएछ हामीले, तपाईँ यहाँ क्वेसन हेर्न सक्नुहुन्छ। यस्तो त हामीले कहाँ 7 को नम्बर छ, express the angle in the degree, त डिग्रीमा हाम्रो यहाँ आइहालेछ 120 डिग्री अनि 60 डिग्री आइहालेछ, ठिक छ। एन्ड रेडियन, रेडियन तपाईँले थाहै छ पाई डिभाइड बाई 180 डिग्री गरेर हामी निकाल्नुपर्छ, हो कि होइन, त्यही हामी युज गर्छौँ इन रेडियन। त म के गर्छु रेडियन्स, अब यसलाई म निकाल्छु है। जस्तै इन्टेरियर एङ्गल छ, त इन्टेरियर एङ्गल तपाईँ सर्ट फर्म नलेख्नु, इन्टेरियर एङ्गल गरेर तपाईँ लेख्नु होला, ठिक छ, यस्तो बुझ्नको लागि। जस्तै इन्टेरियर एङ्गलको म पहिला निकाल्छु भने 100 इन्टेरियर एङ्गलको कति आएछ हाम्रो 120 डिग्री, त म डाइरेक्ट निकाल्छु पाई डिभाइड बाई 180 मल्टिप्लाई 120 डिग्री। अब यसलाई तपाईँ 0 0 काटिदिनुहुन्छ, तब के बच्यो 6 को टेबल 6 2 जा, त्यसपछि 6 3 जा, माथि के बच्यो 3 पाई, तल के बच्यो माथि 2 पाई हो नि, तल बच्यो 3, यस्तो गरेर रेडियन्स भइहाल्यो, एउटा भयो। त्यस्तै एक्सटेरियर एङ्गलको पनि हामी रेडियन्स यस्तो निकाल्छौँ, पाई डिभाइड बाई 180 डिग्री, जसमा डिग्री हुँदैन है। त्यसपछि के छ हाम्रो यसको के छ एक्सटेरियरको 60 डिग्री, त म लेख्छु यहाँ 60 डिग्री, त्यसमा यो रेडियन्स is equal to, अब यसलाई हामी काट्छौँ, एउटा एउटा जिरो काटिदिनु भयो, 6 1 जा 6 3 जा, माथि 1 त लेखाउँदैन तर के बच्यो 3, यस्तो गरेर रेडियन्स एउटा 2 पाई बाई 3, यस्तो गरेर हाम्रो क्वेसन नम्बर 7 को कम्प्लिट भयो। सेम टु सेम हामी क्वेसन नम्बर तपाईँ हेर्न सक्नुहुन्छ 7 को बी पनि त्यस्तै छ, सेम टु यसमा पनि द भन्ने थियो the ratio of the interior angle, यसमा पनि the ratio interior exterior छ, सेम टु सेम छ रेगुलर पोलिनोमियल। यसमा जस्तै 2x 1x राखेको छु, त्यस्तै 7x 2x राख्नु होला। यसमा पनि डिग्री रेडियन्समा निकाल्नुपर्छ। Find the number of side, यसको नम्बर अफ साइड पनि, जहाँ नम्बर अफ साइड त्यसको छुटिहाल्यो, नम्बर अफ साइड पनि निकाल्नुपर्छ। यहाँ म लेखिदिएर छु है साइडमा, त्यसै यहाँ हामीसँग ठाउँ छ। That for the number of त नम्बर अफ साइड हामीले के छ, small n equal to 360 divide by के छ, जस्तै यो तिम्रो तपाईँ कति छ 60 डिग्रीको छ, एक्सको भ्यालु म 60 डिग्रीको निकाल्छु, यहाँ कति भइहाल्छ, 0 0 काटिदिनुहुन्छ भने 6 6वटा हाम्रो साइड आइहाल्यो। त यो कसको निकाल्नको लागि खालि भनिदिएछ, यहाँ हेर्न सक्नुहुन्छ। यसमा भनिदिएछ find the number of side of the polygon, interior एङ्गलको मात्र भनेछ। त एक्सटेरियर एङ्गल, त एक्सटेरियर एङ्गलको नम्बर अफ साइड कति भयो 60 छ, त्यसको 6 आइहाल्यो। एन्सरमा पनि त्यत्तिकै दियो होला, तपाईँ हेर्न सक्नुहुन्छ। 7मा कति छ यहाँ एन इक्वल टु 6 आयो, 120, एन इक्वल टु मैले 6 निकालिदिएछु, 120 डिग्री साइडमा म यहाँ निकालिदिएछु। त्यसपछि 60 डिग्री पनि आइहाल्छ, 2 पाई यो पनि आइहाल्छ। ल ठिक छ, सबै पर्फेक्ट छ, एन्सर तपाईँ मिलाइदिनु होला। नम्बर अफ साइड मात्र एक्सटेरियर एङ्गलको निस्केछ। अब हामीले के गर्नुपर्छ, अब क्वेसन नम्बर 7 को बी तपाईँले सेमै छ। अब डाइरेक्ट म क्वेसन नम्बर 8, त्यसपछि हाम्रो एक्सर्साइज कम्प्लिट भइहाल्छ। ल अब गइरहेछु म क्वेसन नम्बर 8 बनाउनु। यदि तपाईँले कुनै प्रब्लम छ, कोही चिज बुझ्नुभएको छैन भने प्लिज कमेन्ट गर्नु, साथीभाइ बहिनीहरूले सेयर गर्नु, सब्सक्राइब गर्छ। जुन पनि स्कुलमा पढ्नुहुन्छ 8 क्लासको सम्पूर्ण सेक्सनहरूलाई सेयर गर्नु, जुन जुन जिल्लामा बस्नुहुन्छ सबैले आफ्नो साथीभाइलाई सेयर गर्नु। म क्वेसनलाई अब अगाडि कन्टिन्युटली गरेर पुरै बुकले बनाइदिन्छु, त्यसपछि फेयरको भी तपाईँको पूर्ण रूपले कम्प्लिट भइहाल्छ। ल यो लङ क्वेसनको सबभन्दा लास्ट क्वेसन तपाईँको छ 8 नम्बर। यसमा के भनिदिरहेछ, draw a regular octagon. Octagon भनेको जसको 8वटा साइड हुन्छ, त हरेक साइड 3-3 सेन्टिमिटरको हुनु पर्यो। Find the interior and exterior angle in the degree, grade and radians. यो सबलाई मिलाएर डिग्रीमा तपाईँलाई थाहा छ ग्रेड भनेको 10/9, यसलाई थाहा छ पाई बाई 180 डिग्री, पाई बाई 180, त्यो सबैलाई थाहा छ। त्यही युज गरेर अब म के गर्छु 8 नम्बर लास्ट क्वेसन, त्यसपछि एक्सर्साइज कम्प्लिट भइहाल्छ। 8 नम्बरको लास्ट क्वेसन तपाईँको यो एक्सर्साइजको लास्ट क्वेसन हाम्रो छ 8 number, B first write solution. त फर्स्ट टाइम हामीले के भन्छ, ड्रो the के भनिन्छ ओक्टागोन, जसको ह्याभिङ 3 साइड त्यसको हुनु पऱ्यो। त जस्तै 1 2 3वटामा लिन्छु, जस्तै यो बुझ्नु तपाईँको 3 सेन्टिमिटर मैले तानेँ, ठिक छ, फर इक्जाम्पल। त्यसपछि यसले पनि म के गर्छु 3 सेन्टिमिटर तानिदिन्छु, सबले बराबरै राख्नु होला। त यो कति 8वटा साइड हुनु पऱ्यो, 1 2 यो 3वटा भयो, अब एउटा राख्नु 4, ठिक छ, फेरि यहाँ दिनु 5, यो भयो 5 भइहाल्छ। एउटा राख्नु, सबको 3 3वटा साइड राख्नु, 5 1 2 3 4 5 6, यो भइहाल्छ 7 हुन्छ 8। ल सबै 3 3 सेन्टिमिटर छ, 3 सेन्टिमिटर, 1 2 3 4 5 6 7 8। ओके, सबले सटाइदिनु। यस्तो गरेर पेन्टागोन तपाईँ आफ्नो कपीमा बनाउनु होला। यो सिम्पल छ, सब 3-3 सेन्टिमिटर नापेर बनाउनु होला। मसँग त्यति टाइम थिएन, त्यसैले म सर्ट फर्ममा बनाइदिएँ। अब हामीले के गर्नुपर्छ, त्यसमा भनिएको छ एक्सटेरियर एङ्गल निकाल्नको लागि एक्सटेरियर एङ्गल पनि निकाल्न सक्नुहुन्छ, इन्टेरियर एङ्गल पनि निकालिदिनुहुन्छ। र तपाईँले पहिला के निकाल्नु छ, एक्सटेरियरको इन्टेरियर। जस्तो यो क्वेसनमा तपाईँले भनिरहेछ फाइन्ड the interior, त्यसपछि एक्सटेरियर एङ्गल, त्यो सबैले इन्टेरियर निकालेर त्यसलाई डिग्री ग्रेड रेडियन्स, फेरि एक्सटेरियर निकालेर त्यसको पनि डिग्री ग्रेड रेडियन्स, यस्तो गरेर छवटा छ 3 3 छवटा बनाउनुपर्छ। म डाइरेक्ट के गरेको छु, डाइरेक्ट अब इन्टेरियर एङ्गल निकाल्न गइरहेको छु। त ओक्टागोनको इन्टेरियर एङ्गल के हो, ठिक छ, म गर्छु इन्टेरियर एङ्गल। इन्टेरियर एङ्गल, त इन्टेरियर एङ्गल निकाल्ने फर्मुला के हो, एन माइनस 2, ओके, त्यसपछि के हुन्छ डिभाइडेड बाई एन, त्यसपछि मल्टिप्लाई 180 डिग्री, सबैले थाहा छ। अब यसले के गर्ने, यो कुन सेप हो, ओक्टागोन। ओक्टागोनको कतिवटा साइड हुन्छ, 8वटा, 8 माइनस 2 डिभाइडेड बाई 8, त्यसपछि मल्टिप्लाई 180 डिग्री। अब यसलाई म के गर्छु, सल्भ गर्छु। 8 माइनस 2, यो ब्राकेट माथि हुन्छ, म तलसम्म दिइहालेँ। ल 6 बाई 8 मल्टिप्लाई 180 डिग्री। अब माथि के गर्ने, ए 180 8को टेबलले गर्छ 180, सरी डिभाइड बाई 8 गर्नुहुन्छ भने 22 पोइन्टमा आइरहेछ, ठिक छ। बरु माथि मल्टिप्लाई गरिदिउँ न यसलाई, 6 मल्टिप्लाई 180, ठिक छ, 1080, 1080 डिभाइड बाई 8 गरिदिनुहोस्, 135, ठिक छ, 135 डिग्री। यसको के भयो हाम्रो डिग्रीमा हेरेर तिनवटा सोधिरहेछ, डिग्री, त्यसपछि ग्रेड, त्यसपछि रेडियन्स। त डिग्रीमा मैले निकालिदिएछु। अब यसैको म के गर्छु, ग्रेडमा निकाल्छु। इन ग्रेड, ग्रेडमा निकाल्नको लागि तपाईँलाई थाहै छ, 10 माथि 9 तल मल्टिप्लाई यो जुन डिग्री ल्याउनु भएछ त्यसको त्यो गरिदिनुहोस्, कति हुन्छ ग्रेड। अब यसले तपाईँ सल्भ गर्नुहुन्छ भने भइहाल्छ। 9को टेबल कतिचोटि पढ्नुहुन्छ, डिभाइडेड बाई 9 यसै म गरिदिँदैछु 15, यानि 10 मल्टिप्लाई 15 ग्रेडको ग्रेड, त्यसपछि भइहाल्छ कति इक्वल टु 150 ग्रेड। यो 135 एन्सर, यो 150 यो ग्रेड हो एन्सर। अब लास्ट हामीले बचिहाल्यो इन रेडियन्स। रेडियन्स निकाल्नको लागि हामीले के चाहियो, पाई डिभाइड बाई 180 मल्टिप्लाई त्यो जुन डिग्री आएछ 135, 35 135, त्यसपछि यो अटोमेटिक रेडियन्समा गइहाल्छ। अब हामी कुनै टेबल पढेर यसलाई काट्नुपर्छ। कति टेबल पढ्नुहुन्छ भने यो मजाले कट्छ। 180 यस यो लास्टमा 5 छ, म 5ले ट्राई गर्छु। 5 3 जा 15, त्यसपछि 5 6 जा 36, त्यसपछि 5 2 जा 10, 5 7 जा 27, ए त्यो बेला काटेको थिएँ, 9 3 जा, त्यसपछि 9 4 जा, माथि के बच्यो 3 पाई डिभाइड बाई 4, त्यसपछि यो रेडियन्स, यस्तो गरेर तपाईँको एन्सर आइहाल्यो। अब हामी के भन्यो, इन्टेरियर निकालेपछि एक्सटेरियरको सेम टु सेम यस्तै गरेर निकाल्नुपर्छ। एक्सटेरियरको हाम्रो कति छ, that for, यसो पनि that for दिनुहोस्। Exterior angle is equal to that for. Exterior angle निकाल्नको लागि हामीले थाहा हुनु पर्यो 360 डिभाइड बाई के छ, ओक्टागोनको 8वटा हुन्छ, त्यसले म डिभाइड गरिदिएको छु। 360 डिभाइड बाई 8 गर्नुहुन्छ भने 45 डिग्री। अब यो 45 डिग्री आइहाल्यो, यसको म के गर्छु, इन ग्रेड गर्दैछु। अब ग्रेडमा यसको निकाल्नुहुन्छ भने इन ग्रेडमा के भइन्छ, यहाँ 10 माथि 9 तल मल्टिप्लाई 45, त्यसपछि ग्रेड। अब 9 5 जा यानि 10 multiply 5 divide grade bracket under 50 grade भइहाल्यो। यस्तो गरेर ग्रेडमा यसको एन्सर आइहाल्यो। अब आउनुहुन्छ भने तपाईँ ग्रेड पछि के आउँछ, रेडियन्स, इन रेडियन्स, ठिक छ। अब रेडियन्स निकाल्नलाई के हुनु पर्यो, हामीले आउनु पर्यो पाई डिभाइड बाई 180 मल्टिप्लाई जुन क्वेसन छ हाम्रो कति छ, 45 डिग्री आएछ, 45 डिग्री आएछ। त्यो डिग्री यसमा त लेखाउँदैन भाइ। अब हामीले कति टेबलले 9को टेबलमा गर्छ, 9 दुना 18, 9 5 जा, 9 2 जा, 9 0 जा, 5 1 जा, 5 4 जा, अनि माथि बच्यो पाई, तल बच्यो 4। ल रेडियन्स यसको पनि समथिङ। ल यसरी गरेर मैले के गरेँ, 8 नम्बर हेर्नुहोस्, 8 नम्बर यो लास्ट क्वेसन थियो एक्सर्साइजको, 8 नम्बर मैले पुरा सल्भ गर्दैछु। यहाँ तल रेडियन्स निकालेँ, यसको पनि रेडियन्स निकालिदिएँ, ग्रेड निकालेँ, डिग्री निकालिदिएछु। ल 7 नम्बर पनि यहाँ माथि छ, तपाईँ हेर्न सक्नुहुन्छ। 7 गर्नु सबैको पालो पालो एउटा एउटा सब प्रब्लम सल्भ गरेर 4.2 टोटली कम्प्लिट म गर्दैछु। अब प्याप्सनले कुन च्याप्टर अझै तोकेको छ तपाईँ कमेन्ट गर्नुहोला, त्यो च्याप्टरमा हामी लाग्छौँ र त्यसलाई कम्प्लिट बनाउने प्रयास गर्छु। तर बुझ्नु न 15 गते पछि, यो 15 गते होइन, आउने 15 गते मेरो इक्जाम खत्तम भइहाल्छ, 15-16 गते। त एक दुई दिन रेस्ट मारेर म त्यसपछि भनौँ न 17-18 गतेदेखि कन्टिन्यू मैले युट्युबलाई दिन्छु। यसरी त बिचबिचमा 2 दिन 3 दिनमा अपलोड गर्दै राख्छु, टेन्सन नलिनुहोस्। यता बच्चाहरू पनि इक्जाम छ 14 गतेदेखि, त्यसैले म अब कन्टिन्युटी दिनै पर्छ, बिचबिचमा ग्याप हुन्छ, तर इक्जामको टाइममा सायदै म दिन सक्छु। त्यसमा एकदम 10 दिनसम्म प्याकै भइहाल्छ। साउन चढ्यो भने बुझ्नु त्यो दिनदेखि प्याक रहन्छ। अहिले मेरो पनि अहिले इक्जाम छ। ल thanks for watching this video. यदि मेरो भिडियो राम्रो लाग्यो भने साथीभाइ बहिनीहरूले सेयर गर्नुहोला। आउने सम्पूर्ण भिडियो सबभन्दा पहिला तपाईँलाई चाहियो भने सब्सक्राइब बटनको साइडमा रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्नुहोला कि भिडियो आउने बित्तिकै तपाईँनिर गइहाल्छ। र जतिभन्दा जति आफ्नो साथीभाइ बहिनीहरूलाई सेयर गर्नुहोस्, यसलाई उहाँले पनि फाइदा हुन्छ कि बुझेर आफ्नो फेयर कपी कम्प्लिट गर्नुहुन्छ। र thanks for watching this video.